कमरेडहरू, यो नेपाली जनताको मनोकांक्षा र मनोविज्ञान र देशको विषम परिस्थितिको समयको माग बमोजिम नेपाली राजनीतिमा वामपन्थी एकताको सुरुवात गरेको छ र यो प्रारम्भ भएको छ। आज दोलखा जिल्लामा पनि संयुक्त पार्टी कार्यालय उद्घाटन साथसाथै अगुवा कार्यकर्ता भेलाको आज चाहिँ एउटा परिचयात्मक कार्यक्रम सुरुवात भएको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अबको एकता भेजिटेबल जस्तो नहोस् कमरेडहरू, जुन 2075 सालमा नेकपा एमालेसँग नेकपा माओवादी र नेकपा एमाले पार्टी एकता गरेको जस्तो अबको एकता त्यस्तो नहोस् भन्न चाहन्छु। त्यो 75मा एकता गरेकोबाट हामीले ठुलो शिक्षा लिनुपर्ने आवश्यक छ। जुन भेजिटेबलको जस्तो नहोस्, भेजिटेबलमा छुट्टै सलाद, छुट्टै मुला, छुट्टै गाजर, छुट्टै साग, त्यहाँनिर त्यो खालको प्रकारको भेजिटेबल पाइन्छ जस्तै यो एकता त्यो खालको भेजिटेबल नहोस् भन्ने चाहना हो। यो कफी र चियाको जस्तै अन्तर्घुलित भएर जुन एउटा चिनी, चियापत्ती, त्यसपछि कफी अथवा तपाईँको चाहिँ दुध अन्तर्घुलित भएर चाहिँ तपाईँको एउटा कफी वा चिया बन्छ, त्यस्तै अन्तर्घुलित भएर यो नेपाली कम्युनिस्ट पार्टी एकताको यो पार्टी बन्ने चाहिँ एउटा निश्चित छ भन्ने लाग्छ र त्यो तर्फबाट हामीले विशेष ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। कमरेड, हामीले के के कुरामा चाहिँ ध्यान दिउँ जस्तो लाग्छ। विशेष गरेर विगतमा गरेका कमी कमजोरीहरू दोहोऱ्याउनु हुँदैन भन्ने मलाई लाग्छ। धेरै कमरेडहरू आज हामी यहाँ सामेल भइरहँदाखेरि हाम्रो छुट्टै अस्तित्वहरू खोज्न यहाँनिर चाहन्छ होला, तर त्यो अस्तित्व खोज्ने होइन, त्यो अस्तित्वलाई सम्मानजनक ढङ्गले एक ठाउँमा राखेर यो नेपाली कम्युनिस्ट पार्टीलाई यो जनताको मनोभावना अनुसार, यो जनताको मनोकांक्षा अनुसार हामी अगाडि बढेर जानु बाहेक अर्को विकल्प छैन। हामीले धेरै कुरा विगतका कुराहरू केही कमी कमजोरी भएका छौँ कमरेडहरू। विगतमा तपाईँको सही राजनीतिक दल र सही राजनीतिक मान्छे नछान्दाखेरि आज यो स्थिति सिर्जना भएको छ, जुन अहिले पनि झलझल्ती आउँछ। कार्तिकको 23 र 24 गते त्यो जेएनजी आन्दोलन तपाईँको नसोचेको आन्दोलनहरू थियो। त्यो आन्दोलनहरू त्यो नेपाली कम्युनिस्ट पार्टीले चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ प्रतिनिधित्व गर्नुपर्ने थियो र त्यो चाहिँ जनताहरूको सारथी हुनुपर्ने थियो, तर सारथी हामी हुन सकेनौँ। यो हामीले आत्मसमीक्षा गर्नै पर्छ। त्यसैले आत्मसमीक्षा गर्दै आगामी दिनमा त्यो जनतासँग नजिक रहेर त्यो जनताका भएका तमाम भ्रष्टाचार, तमाम अन्याय अत्याचार र तमाम महिलाका कुरा, जनजातिको कुरा, दलितका कुरा र त्यो युवाको कुराहरूलाई हामीले सम्बोधन गरेर यो नेपाली कम्युनिस्ट पार्टीले अब यो घोषणा गरेर कार्यक्रम योजना गरेर गाउँ गाउँ र ठाउँ ठाउँमा र टोल टोलमा छिर्नु आवश्यक छ। आज कम्युनिस्ट भन्ने एउटा नेकपा एमालेबाट त्यो सम्भव छैन, यथास्थिति त्यो काङ्ग्रेसबाट सम्भव छैन। अब सम्भव नेपाली कम्युनिस्ट पार्टी यो दोलखाले स्थापित गर्छ र त्यो स्थापित गर्नु निम्त तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी युवापन्थीले अब त्यो चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्दै यो समयको बावजुद यति दुई शब्द आफ्नो भनाइहरू राख्दाखेरि तपाईँहरूले यो ध्यानपूर्वक सुनिदिनु भएकोमा फेरि पनि म तपाईँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै फेरि पनि हामी यो अभियान सँगसँगै जोडेर छौँ, अभियान त्यो टोल टोलमा जोडेर जानेछौँ र त्यो अभियानमा हामी यो कार्यक्रमहरू सञ्चालन गरी जाँदाखेरि त्यहाँनिर अन the spot हामी अब काममा त्यो जोडेर कुरा गर्ने भन्दा पनि काम गर्नेको खाँचो छ कमरेड। यो चाहिँ कम्युनिस्टका पार्टीका नेता कार्यकर्ता कुरा गरेर बढी बिग्रियो, अब काममा लाग्नुपर्छ। यो विश्वासको केन्द्रबिन्दु भन्ने नेपाली कम्युनिस्ट पार्टी बन्नुपर्छ भन्दै मेरा यी भनाइहरू यहीँ टुङ्गाउँदै म बिदा हुन्छु। त क्रान्तिकारी हार्दिक अभिवादनसहित म बिदा हुन्छु। धन्यवाद।